आज उद्योग वाणिज्य सङ्घ खैरेनीले एउटा उचाइ प्राप्त गरेको छ। विभिन्न कालखण्डमा हाम्रा संस्थापक अध्यक्षज्यूले स्थापना गर्नुभएको, हामीले त्यसलाई मलजल गरेको, तपाईँहरू व्यवसायीहरूले मलजल गर्दै हामी यहाँ आइपुगेको र आज यहाँ आइपुग्दाखेरि केही चिजहरूको महसुस भएको छ। हामीसँग सुविधा सम्पन्न भवन छ आफ्नै, हामीसँग अत्यन्त युवै युवाको जमात भएको कार्य समिति छ। आज हामी के गर्न सक्दैनौँ भन्ने लाग्छ मलाई। के गर्न कहाँ चुकिरहेका छौँ हामी? मलाई लाग्छ हामी चुकेका छैनौँ, हामीलाई परिस्थितिले हामीलाई चुकाए जस्तो लाग्छ मलाई। हामीले आफ्ना सुविधा सम्पन्न भवनहरू हिजो भाडामा बसेर कसैले त्यो पनि भाडा पनि हामीलाई अनुदान दिनुहुन्थ्यो। आज म सम्झन चाहन्छु उहाँलाई, कोमल भक्त उप्रेतीज्यूले आफ्नो घर, आफ्नो कोठा उद्योग वाणिज्य सङ्घ खैरेनीलाई भाडा नलिने गरी निःशुल्क दिनुभयो। त्यहीँबाट स्थापना भएको यो उद्योग वाणिज्य सङ्घ आज आफ्नो आलसीन महल छ, महल भन्छु म त्यसलाई। धेरै उद्योग वाणिज्य सङ्घहरूले अहिले झोलामै उद्योग वाणिज्य सङ्घ चलाइरहेको अवस्था पनि छ र हामीभन्दा ठुला ठुला उद्योग वाणिज्य सङ्घहरू पनि छन्। तर पनि हामी पिछा गर्दैछौँ, उहाँहरूलाई पछाडि पछाडिबाट लखटिरहेका छौँ। तपाईँहरूलाई अब हामी भेट्दैछौँ है भनेर हामी लखटिरहेका छौँ। हामीभन्दा धेरै पहिला स्थापना भएको चितवन उद्योग वाणिज्य सङ्घ, त्यसपछिको रत्नगर उद्योग वाणिज्य सङ्घ र अरू धेरै उद्योग वाणिज्य सङ्घहरू पछाडि हामी अगाडि बढिरहेका छौँ। तर यतिले मात्रै भएन, अब हामीलाई समयले नियतिले ठग्यो, कोभिड आयो, हामीलाई राज्यमा एउटा खालको सङ्कट आएको छ। आज व्यवसायीहरू धाराशाही बनेका छन्। ती व्यवसायीहरूको पीर मर्का कसले बोलिदिने, कसले बोलिदिने? सरकार आफैमा मस्त छ, सरकार सरकारकै खेलमा छ, सरकारलाई कर मात्रै चाहिएको छ, व्यवसायीलाई कहाँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरो सरकारलाई हेक्का छैन जस्तो लाग्छ। अघि हाम्रो अध्यक्षज्यूले राख्नुभयो, अघि भर्खरै आएको त्यो विधेयकलाई अनगढ प्रचार गरिएको छ, गलत अर्थ लगाइएको छ, तैपनि व्यवसायीहरूले केही महसुस राहत गर्छन् कि, राहत महसुस गर्छन् कि भन्ने लागेको थियो। त्यो पनि प्रचारै प्रचारमा जाला जस्तो छ। त्यस कारणले हामीहरू जस्तो उद्योग वाणिज्य सङ्घमा लागेका, सङ्घ संस्थामा लागेका हामीहरू सजग हुनपर्नेछ। म उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशको उपाध्यक्ष भएँ, मैले सेल्फी हानेर फोटो हाल्ने मात्रै काम गरेँ भने त्यो मेरो व्यर्थ रहनेछ। मैले केही गर्न सकेँ भने मात्रै, अथवा उद्योग वाणिज्य सङ्घको अध्यक्ष आज कुमार खनाल हुनुहुन्छ, जो खारिएर आउनुभएको छ, उहाँले मात्रै यो अधिवेशन मात्रै, साधारण सभा मात्रै होइन, तपाईँले अब आफ्ना कार्यक्रमहरू, नीति कार्यक्रमहरू, अघि महासचिवज्यूले आफ्नो प्रतिवेदन पढ्नुभयो, नीति र कार्यक्रम तपाईँ अगाडिको के हो, तपाईँले सायद बन्द सत्रमा राख्नुहुन्छ होला। म अपेक्षा गर्छु बन्द सत्रमा राख्नुहोस्, पास गर्नुहोस्, लिएर आउनुहोस्। हामीले के गर्नु पर्यो? नेपाल उद्योग वाणिज्य महासङ्घका हाम्रा जिल्ला नगरका उपाध्यक्ष यहीँ हुनुहुन्छ, केन्द्रीय सदस्यज्यू यहीँ हुनुहुन्छ, त्यो माथि पनि कृषि उद्यम केन्द्रका सभापतिज्यू यहीँ हुनुहुन्छ। तपाईँलाई के चाहियो महासङ्घसँग माग्नुहोस्, त्यसमाथि तपाईँकै प्रोडक्सन, तपाईँहरूले नै माया गरेर मलाई पठाउनु भएको बागमती प्रदेशको उपाध्यक्षको हैसियतमा म पनि त्यहीँ छु। मैले केही कहीँ कतै केही बल गर्न पर्यो भने म तयार छु, हाम्रो टिमै तयार छ। हामी बागमती प्रदेशका आज थुप्रै सदस्य साथीहरू, पदाधिकारी साथीहरू हामी यहीँ छौँ। तपाईँ प्रोजेक्ट बनाएर लिएर आउनुहोस्। हामीले अब सरकारलाई मात्रै धेरै मुख ताकिरहन पनि गाह्रै छ जस्तो लाग्छ मलाई। सरकार प्रमुखहरू हामीले हेरिसकेका छौँ, बागमती प्रदेश प्रदेशको रूपमा प्रदेश छ, तर प्रदेशको के हो हामीले बुझ्न सकेका छैनौँ। त्यस कारणले अब सरकारसँग हातेमालो गर्ने, हामी जस्ता सङ्घ संस्थाहरू तपाईँ हामी मिलेर अगाडि बढ्ने कुरामा म अध्यक्षज्यू र यो टिमलाई म सुझाव दिन चाहन्छु। हामीले हाम्रो कार्यकालमा दुईटा मात्रै काम गर्न सक्यौँ छोटो समयमा। यहाँले पनि दुईटा काम गरिदिन म अनुरोध गर्दछु। म मेरो कार्यकालमा 72 सालतिर त्यो भवन बनाउन सफल भएँ, साथीहरूले जोड दिनुभएको जग्गामा। मैले यो उद्योग वाणिज्य सङ्घलाई नेपाल उद्योग वाणिज्य सङ्घसम्म जोड्ने काम गरेँ र त्यस कारणले आज हाम्रा केन्द्रीय सदस्यज्यूहरू, उपाध्यक्षज्यूहरूलाई आज हामीले यहाँ मञ्च आसीन गराउन सकेका छौँ, बागमती प्रदेशका मन्त्रीज्यूलाई मञ्च आसीन गराउन सकेका छौँ। हामी अब अरू प्लानिङ, फर्दर प्लानिङका साथ अगाडि बढ्नलाई मैले अनुरोध गरेँ। उद्योग उद्योगको कुरा अघि राजनीतिक दलका साथीले भनिसक्नु भएको छ। त्यहाँ फालिएर बसेको विद्युत हामीले यहाँ ल्याउन सकेका छैनौँ, उद्योग कसरी चल्छ भनेर राखिसक्नु भएको छ। त्यसमा हामी प्रयत्न गर्छौँ। हामीले यही हलमा होला जस्तो लाग्छ मलाई, धेरै पटक त्यो विद्युतलाई यहाँ ल्याउनको लागि उद्योग वाणिज्य सङ्घ खैरेनीको अध्यक्ष, त्यसपछि रत्नगरज्यूको अध्यक्ष यहीँ हुनुहुन्थ्यो, निस्किनु भएछ। उहाँहरूले ठुलो पहल गर्नुभएको छ। सायद अहिले केही राहत महसुस भएको जस्तो मैले अनुभूत गरेको छु। यहाँ सरकार प्रमुखज्यूहरूले त्यो राख्नुहोला। पर्यटन संस्कृति, पर्यटन नगरी हो यो हाम्रो खैरनी, यो सौरासँग जोडिएको भूमि। बागमती प्रदेशका सभा सदस्य आदरणीय माननीय पूर्व मन्त्री जगन्नाथ थपलिया सर यहाँ उपस्थित हुनुभएको छ। म उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। उद्योग वाणिज्य कृषि, हामीले यो फेरि कृषिको हब पनि हो खैरनी। खैरनी मात्रै नभई बागमती प्रदेशभरि नै कृषिको ठुलो सम्भावना छ। हामीले कृषिमा काम गर्न सक्छौँ। रोजगार र उत्पादनमा, अब हामी रोजगार र उत्पादनमा जान सकेनौँ भने खालि उद्योग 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 वाणिज्य सङ्घ मात्रै भनेर अब केही हुनेवाला छैन। हामी उत्पादनमा जानको लागि मैले तिनै तहका सरकारहरूलाई म अनुरोध गर्न चाहन्छु। अहिले एउटा विशुद्ध एउटा मुद्दा उठेको छ खैरनीमा। खैरनीमा शिक्षाकोमा हामीले के गर्न सक्छ? उद्योग वाणिज्य सङ्घले शिक्षामा काम गर्न सक्दैन? सक्छ। त्यस कारणले शिक्षामा अहिले एउटा नयाँ यहाँ रहेको कलेज धाराशाही बनेको छ। हिजो मात्रै हामीहरू त्यो कलेजमा गएका थियौँ। कलेजमा अहिले बागमती प्रदेश सरकारले बागमती विश्वविद्यालय खोलिसक्नु भएको छ र त्यसले बागमती प्रदेशभित्र कुन कुन कलेजहरूलाई आङ्गिक कलेज बनाउने भन्ने बहस चलेको छ। मन्त्रीज्यू, मैले मन्त्रीज्यू र मैले मान्यज्यूहरूको थोरै ध्यान आकर्षण गराउन चाहेँ। हुन त म त्यो हैसियतमा छैन, तथापि पनि हजुरहरू यहाँ हुनुहुन्छ। यो बागमती प्रदेशको कलेज कस्तो खालको विश्वविद्यालय स्थापना गर्न खोज्नु भएको हो तपाईँहरूले, त्यसको स्पष्टताका साथ आयो भने हामीले यहाँ पहल गरेका छौँ मन्त्रीज्यू, एउटा कलेजको लागि आङ्गिक कलेज बनाउनको लागि यहाँका सरकारवालाहरू, यहाँका राजनीतिक दलहरू, यहाँका बुद्धिजीवीहरू सबैजना बसेर हामीले एउटा सोच बनाएका छौँ। तर यो बागमती प्रदेशको कलेज कस्तो खालको, के अरे विश्वविद्यालय कस्तो हो, यो कसरी सञ्चालन हुन्छ, हाम्रा कलेजहरूलाई त्यहाँ हामीले सम्बोधन प्राप्त प्रदान गर्न सक्छौँ कि सक्दैनौँ? शिक्षामा ठुलो मैले सुनेको छु बागमती प्रदेशको विश्वविद्यालयले विभिन्न 16वटा चाहिँ सेक्टरमा काम गर्दैछ, आफ्नो करिकुलमहरू 16वटा करिकुलमहरू लागू गर्दैछ। त्यो चाहिँ कस्तो लागू गर्दैछ भने आङ्गिक क्याम्पसहरूमा व्यावसायिक खालको 50-60 जना विद्यार्थी भयो भने हामीले खोजेको जस्तो करिकुलम उहाँहरूले उपलब्ध गराएर व्यावसायिक क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने, आज हामीले खोजेको, उद्योग वाणिज्य सङ्घले खोजेको, व्यवसायहरूले खोजेको जस्तो चाहिँ मेन पावर उत्पादन गर्ने ठाउँ चाहिँ बन्दैछ भनेर सुनेको छौँ। मन्त्रीज्यूको मुखार बिन्दुबाट अहिले त्यो स्पष्ट के हो त्यो सुन्न पाऊँ। यिनै कुराहरू धेरै कुरा मैले राखिनँ, आज छोटो नै कुराहरू राख्दै मलाई उद्योग वाणिज्य सङ्घ खैरेनीले निमन्त्रणा गरेर बागमती प्रदेशलाई पनि यहाँ आफ्नो शुभकामना राख्ने जुन अवसर प्रदान गर्नुभयो, म आयोजक उद्योग वाणिज्य सङ्घ खैरेनीलाई विशेष धन्यवाद दिँदै।